नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घू्म जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको टोलीद्वारा एउटै विषयमाथि हामी एकदमै प्रेस विज्ञप्ति जारी गरिरहेछौँ। यो प्रेस विज्ञप्ति चाहिँ के छ भने पहाडमा हेर्नुहोस्, गत 5-6 वर्ष अघि हामीले देख्यौँ हामीलाई तल मधेस खण्डतिर अन्य जातिले मात्रै हामीलाई अब ठग्छ लुट्छ भन्ने होइन, आज हाम्रै पहाडमै भएको पहाडकै बासिन्दा पनि तल मधेसमा बसोबासो गरेर उहाँले एउटा कार्यक्रम गर्नुभएको थियो र त्यो कार्यक्रम चाहिँ के भने पहाड तराई डुवर्स यो पहाड सिक्किमको भुटानको नेपालको होला सजिलो होस् भनेर हामीले पनि विश्वास गरिहाल्यौँ र हामीले पनि विश्वास गरेर हामीले पनि हाम्रो सङ्घ संस्थासँग राखेर 2022मा हामीले मिटिङ गऱ्यौँ। यो तपाईँहरूलाई जनाइरहेको छौँ। यसको नाम हो गोर्खा च्यारिटेबल अस्पताल। गोर्खा च्यारिटेबल हस्पिटल सुकुना र सालबारीको बिचमा बनिने। त्यस बेला हामीलाई पनि पक्का विश्वास भयो कि हामीले पनि गाउँ समाजलाई लिएर हामी पनि धेरै ठाउँमा गएर उहाँको प्रतिनिधि टोलीहरूले हामीलाई जनायो र आज हामी यस प्रेस विज्ञप्तिमा हामी नाम लिन चाहँदैनौँ र गोर्खा च्यारिटेबल हस्पिटल भन्ने बित्तिकै सम्पूर्ण पहाडवासीलाई यो विदितै भएको कुरो हो। हामीलाई आज धेरै सङ्घ संस्था हाम्रै समाजको मेरै समाजको सदस्यहरूले मेम्बर ड्राइभ गरेको थियो 2-2 हजारमा। उहाँहरूले सोध्नुहुन्छ बाटोमा, सर यो गोर्खा च्यारिटेबल हस्पिटलको चाहिँ के छ, यसको चाहिँ अहिलेसम्म यसको चाहिँ के प्रोग्रेस हुँदैछ, यसको अपडेट के छ, कहाँ बनिनेवाला छ भन्दा चाहिँ अब 5 वर्ष बित्दा चाहिँ हामीलाई आज मिडियामा बोल्नु कर लाग्यो। त्यसर्थ हाम्रै जातिले हामीमाथि नै ठगिरहेको हामीलाई पूर्ण कुरा एउटा नराम्रो अनुभव भइरहेको छ। त्यसर्थ हामीले पनि यस विषयमा धेरै सोच्यौँ कि अब यो अस्पताल त पक्कै बनिने रहेछ, राम्रो कुरो हो, तर अहिलेसम्म कुनै न खबर छ, न अपडेट छ, न के छ। आज हामी यहाँ प्रेस विज्ञप्ति गरेर जुन चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल बनाउने उहाँको एउटा टोली छ, मण्डली छ, उहाँहरूले चाहिँ यसको चाँडै स्पष्टीकरण हामीलाई दिएको हुनुपर्छ। हामीलाई दिनरात सङ्घ संस्था विभिन्न सङ्घ संस्थाहरूले आज हामीलाई यो एउटा प्रश्न तपाईँहरूले बोलिदिनुहोस् भनेर हामीलाई यहाँ एकदम गुहार माग्नुभयो। त्यसर्थ आज हामी बोल्नु कर लाग्यो। यसरी आज हाम्रै जातिले तल हाम्रै जातिले हाम्रै पहाडलाई नै लुटिरहेको हामी देख्छौँ। त्यसर्थ यसमा चाहिँ हाम्रो पहाडवासीको यस्तो काम भएको प्रति हाम्रो यहाँको प्रशासनले पनि विशेष गरेर ध्यान दिए जाओस्। त्यसर्थ यस विषयमा अझ हाम्रा घू्म जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका महासचिवले यसमा अझ स्पष्टीकरण उहाँले दिनुहुनेछ भन्ने राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
धन्यवाद अध्यक्षज्यूलाई। र यो 5 वर्ष 6 वर्ष अगाडिको कुरो हो। म त्यस बखत आलुबारी त्रिपत जागृति समाजको महासचिव थिएँ र मलाई धेरैचोटि उहाँहरूले यो जुन गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटल भनेर उहाँको एउटा कमिटी थियो, उहाँले निवेदन गर्दाखेरि मैले यस हाम्रो यो घू्म जोरबङ्गलो क्षेत्रको धेरैवटा समाज लगभग 15-20वटा समाज लिएर मैले मेरै समाज भवनमा एउटा सभा राखिदिएँ। एवेरनेस उहाँले गर्नुभयो र उहाँहरूको एकदमै विचार हामीलाई उहाँहरूले जुन हामीलाई विश्लेषण गरेर विवरण गरेर पहाडको जति पनि यो निमुखा जनताहरू वहाँनिर बिमार भएर गएर सन्तलमा ठगिएको उदाहरणहरू प्रस्तुत गर्नुभयो। र अब हामी गोर्खा जातिबाट नै तपाईँहरूको पनि संलग्नता एक एकवटा इँटा र तपाईँहरूले 2-2 हजार पैसा पनि दिएर तपाईँहरू नै मालिक हो भन्ने हामीलाई एउटा मनोवैज्ञानिक यसमा पनि एकदमै हामी उहाँहरूसँग एकदम आभार व्यक्त गऱ्यौँ त्यति बेला। र हाम्रो सङ्घ संस्थाहरूले पनि हामीलाई पूर्ण सहयोग दिएर हामीले उहाँहरूको यो धन सङ्ग्रह गर्नेमा पनि हामीले ठुलो योगदान गऱ्यौँ। तर अहिले जति पनि हामीले त्यो चन्दाहरू सङ्ग्रह गऱ्यौँ उहाँहरूले हामीलाई अहिले प्रश्न तेर्साइरहेको छ। उहाँहरूले 2 वर्षभित्रमा 1 वर्षभित्रमा एकदमै भव्य रूपमा शिलान्यास गर्ने प्रोग्राम राख्नु भएको थियो, जसमा कि त्यस बखत हाम्रो CDS भन्छ चिफ आर्मीको उहाँ बिपिन रावत बित्नुभयो, उहाँले नै आएर उहाँको बाहुलीबाट यो शिलान्यास हुन्छ भन्ने पनि हामीले उहाँहरूकै मुखारबिन्दबाट यो पाएका थियौँ। र त्यस वक्त जति पनि मेरोमा प्रोग्रामको भिडियो क्लिपहरू पनि प्रुफको लागि छ, रसिद पनि छ। र म उहाँहरूलाई यो चाहिँ हामीलाई अप्ठ्यारो गाह्रो परिरहेको छ, किनभने जसले आर्थिक सहयोग गरेको छ उहाँहरूले बार बार सोच्ने गरिरहेको छ कि तपाईँहरूको त्यो गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटल खै कहाँ छ? उहाँहरूले यति राम्रो हामीलाई योजना दिनुभएको थियो कि त्यसमा रुग्ने कुरुवाहरू हुन्छ, रोगी कुरुवा, उहाँहरूलाई एउटा क्यान्टिनको सुविस्ता, बस्ने सुविस्ता एकदम सुलभभन्दा सुलभ, एकदमै न्यूनतम उसमा हामीले डक्टरहरूको फेसिलिटी, फेरि एकदमै राम्रो राम्रो डक्टर, जसमा कि भारतको विभिन्न साउथतिर भएको डक्टरहरूलाई पनि उहाँहरूले लिएर यो हस्पिटल बनिने र सबै रोग यहीँनिर निदान हुने, कहीँ जानु नपर्ने, भेलोर जानु नपर्ने, हैदराबाद जानु नपर्ने, दिल्ली जानु नपर्ने र एकदमै नजिकमा फेरि आफ्नै भाषाले सबै डक्टरहरूले बुझ्न सक्ने भाषा, सरल भाषा आफ्नै नेपालीमा बोल्नु सक्छ भनेर लुटिँदैन तपाईँहरूलाई यसरी भनेर हामीले पनि पुरा पूर्ण सहयोग दियौँ। र आज हामीलाई फेरि गाह्रो परिरहेको छ कि 5 वर्ष 6 वर्ष बितिसक्दा पनि शिलान्यासको त कुरा छैन, त्यहाँ एउटा कहाँनिर हो त्यो जमिनको पनि टुङ्गो छैन। उहाँहरूलाई मैले बार बार फोन पनि गरेँ, फोन मार्फत उहाँहरूले भन्नुहुन्छ यो भूमाफिया के माफिया, अब भूमाफिया उहाँहरूको त्यो त उहाँहरूको जिम्मेवारी हो, समस्या उहाँहरूको हो। त्यत्रो ठुलो यत्रो समाजकोबाट पहाडलाई उहाँहरूले यसरी बुझाएर सम्झाएर यहाँबाट आर्थिक सहयोगहरू लिएर यति बेला त बनिसक्नुपर्ने हो 5-6 वर्षमा, नभए पनि अर्ध यो निर्माण अवस्थामा त हुनुपर्ने थियो। उहाँहरूले त्यो पनि छैन, केही पनि छैन। र यस विषयमा चाहिँ हामीलाई उहाँले झट्टभन्दा झट्ट प्रेस मार्फतै स्पष्टीकरण दियो भने चाहिँ हामीलाई पनि सुविस्ता हुने थियो, नत्र भने त हामीलाई यहाँ जिउनु निकै साह्रो चर्को परिरहेको छ। किनभने त्यो पैसाको त हामीले एउटा मान्छेले एकजनाले 2000 गरेर दिएको आर्थिक यो कम होइन। र यसको चाहिँ जवाब हामीलाई उहाँहरूले स्पष्टीकरण एकदम झट्टभन्दा झट्ट दियोस्। हामीलाई उहाँहरूको शुभकामना नै छ, अहिले पनि ढिलो भए पनि बनियोस्, यो हामी शुभकामना गर्दै आज उहाँहरूकोबाट अब केही सहयोग हामीले पाऊँ र उहाँहरूले स्पष्टीकरण झट्टभन्दा झट्ट दियो भने चाहिँ हामी यसमा त उहाँहरूलाई आभार व्यक्त नै गर्दछौँ। धन्यवाद।
त्यसर्थ अहिले हाम्रा महासचिवज्यूले एकदमै राम्रो स्पष्टीकरण दिनुभयो। उहाँले भने जस्तो उहाँले जुन चाहिँ त्यो एउटा जागृत तिब्बत समाजमा त्यो मिटिङ राख्दा हामी पनि स्वयं उपस्थित भएका थियौँ। हामीले पनि फेरि सुशान्त समितिले पनि 10-12वटा समाज लिएर मिटिङ गऱ्यौँ। मिटिङ गरेको हो, त्यो बेला येलमुक्तिटोकमा मिटिङ गरेको हो। त्यसको त्यो मिटिङ 2022तिर भएको हो। त्यसर्थ यहाँबाट हामी पहाडवासी दर्शकवृन्दलाई, पहाडवासी दर्शकवृन्दले हरेक कुरोमा विश्वास गरिहाल्नुहुन्छ। त्यसर्थ आफै पनि अलिकति होसियारीपूर्वक दार्जिलिङदेखि बाहिर हामी देख्छौँ सिलगढीतिर कति अहिले हेर्छौँ नर्सिङ ट्रेनिङहरू पनि सबै कतिवटा माफिया नै चलिरहेको खबर आइरहेको छ। त्यसर्थ अब चाहिँ कतिवटा कुरो केही गर्दा ओर्दा मिटिङ गर्दा ओर्दा विश्वास गरि नहाल्नुहोस्। त्यसर्थ जुन चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल छ, हाम्रो महासचिवले जुन चाहिँ भन्नुभयो ढिलै भए तापनि यो बनिएको एकदमै राम्रो हो। बनिएर के के समस्या आइरहेको छ त्यसको चाहिँ हामी एकदमै इन्तजारमा छौँ। त्यसको चाहिँ स्पष्टीकरण तपाईँहरूले पनि प्रेसमै आएर भनिदियो भने चाहिँ राम्रो। हामीले पनि मेम्बरसिप ड्राइभ धेरै गरेका छौँ। मैले एक बुङ बिक्री गरेको छु। त्यो मेम्बरहरूले हामीलाई सोधिबस्नुहुन्छ, उहाँले सिलगढी सिक्किममा लगेर गान्तोकमा लगेर बिक्री गरिदिनु भयो। हेर्नुहोस् यो 5 वर्ष 6 वर्ष बित्यो, आज यतिको यतिको हो भने त हामी त हाम्रै मान्छेले हाम्रै मान्छेलाई लुटिरहेको छ। त्यसमा विशेष सबै पक्ष नै सम्पूर्ण सङ्घ संस्था पनि अघि आएर बोलिदिने हामी आशा राख्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्दछु। धन्यवाद।